नमस्कार, कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको आङ्गिक शिक्षालय जय किसान बहुप्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा जानकारी दिनेछौँ। सिभिल इन्जिनियरिङ, इन्फर्मेसन टेक्नोलोजी तथा एग्रिकल्चर प्लान्ट साइन्स जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको शिक्षालयका बारेमा आजको कार्यक्रममा जानकारी दिनेछौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2073 सालमा जय किसान बहुप्राविधिक शिक्षालयको स्थापना भयो। रौतहट जिल्लाको देवाही गोनाही नगरपालिकामा अवस्थित यो शिक्षालय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको आङ्गिक शिक्षालय हो। शिक्षालयले विद्यार्थीहरूलाई गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै विभिन्न विषयमा डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हाल शिक्षालयमा diploma in civil engineering, diploma in information technology र diploma in agriculture plant science कार्यक्रम सञ्चालनमा रहेका छन्। साथै शिक्षालयले स्थानीय समुदायको माग र आवश्यकता अनुसार छोटो अवधिका सिपमूलक तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ। शिक्षालयमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रमका लागि 48 seat, diploma in information technology IT कार्यक्रमका लागि 48 सिट र diploma in agriculture plant science कार्यक्रमका लागि 40 सिट उपलब्ध छन्। शिक्षालय पर्याप्त क्षेत्रफलमा फैलिएको हुनाले अध्ययन, प्रयोगात्मक अभ्यास तथा अन्य शैक्षिक गतिविधिहरूका लागि उपयुक्त रहेको छ। गुणस्तरीय शिक्षा, व्यावहारिक सिप र रोजगारमुखी प्राविधिक जनशक्ति उत्पादनमा प्रतिबद्ध जय किसान बहुप्राविधिक शिक्षालयले विद्यार्थीहरूलाई उज्जवल भविष्य निर्माणतर्फ अग्रसर गराउँदै आएको छ। शिक्षालयको मुख्य उद्देश्य नै समाज तथा राष्ट्रलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति उत्पादन गर्नु हो। त्यसका लागि शिक्षालयले गुणस्तरीय प्राविधिक शिक्षा, व्यावसायिक तालिम तथा आधुनिक प्रविधिमा आधारित ज्ञान र सिप प्रदान गरी विद्यार्थीहरूलाई रोजगार तथा स्वरोजगारका अवसरहरू सिर्जना गर्दै आएको छ। शिक्षालयले ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरी दक्ष, स्वावलम्बी र रोजगार उन्मुख प्राविधिक जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सिप हुन्छ हातमा, रोजगारी साथमा भन्ने मूल मर्मका साथ शिक्षालयले उल्लेख्य संख्यामा सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गर्दै आएको छ।
यस शिक्षालयमा डिप्लोमा तथा प्रमाणपत्र तहका तीनवटा कार्यक्रमहरू diploma in civil engineering, diploma in agriculture plant science, diploma in information technology नियमित रूपमा सञ्चालित छन् भने हाल डिप्लोमातर्फ विशेष छात्रवृत्ति कार्यक्रमहरू diploma in civil engineering, diploma in agriculture plant science, त्यसै गरी pre diploma in information technology, apprenticeship 24 महिने कार्यक्रमहरू पनि सञ्चालनमा रहेको छ। यसै वर्षदेखि यस शिक्षालयमा दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा पठन पाठन गराइन्छ। आधुनिक मेसिन औजार उपकरणद्वारा प्रयोगात्मक अभ्यासहरू गराइन्छ। सम्बन्धित विषयहरूमा सिप र रोजगारमूलक तालिमहरू दिइन्छ। पठन पाठनको लागि प्रविधि मैत्री वातावरण रहेको हामी अवगत गराउन चाहन्छौँ। अतिरिक्त क्रियाकलापका लागि पर्याप्त व्यवस्था रहेको यो शिक्षालयमा चाहिँ त्यो व्यवस्था छ।
क्वालिटी एजुकेसनको लागि हरेक क्लासरुममा हामी स्मार्ट बोर्ड र प्रोजेक्टर जडान गरेर अध्यापन गराउने गरेका छौँ। शिक्षालय क्वालिटी एक्रिडिटेसन र एजुरेन्स क्युएए गुणस्तर सुनिश्चितता तथा प्रत्यायनतर्फ केन्द्रित भई अगाडि बढिरहेको छ। शिक्षालयले एसआइपी अनुसार अगाडि बढिरहेको छ। ग्रेजुएटहरूको रोजगारीको लागि हामीले प्लेसमेन्ट काउन्सिलिङ युनिट चाहिँ इस्टाब्लिस गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग हामीले एमओयु गरेका छौँ। विद्यार्थीहरू यहाँबाट पास आउट भएका स्टुडेन्टहरूले बाहिर जब गर्नलाई सहज होस्, डब्लुइपी गर्नलाई सहज होस् भनेर स्थानीय सरकार तथा सरकारवाला निकायहरूसँग समन्वय सहकार्य गर्दै हामी अगाडि बढेका छौँ। कृषि कार्यक्रमका लागि लिजमा जग्गा लिएर विद्यार्थीहरूलाई स्वरोजगारमुखी हुने गरी सिपमूलक अभ्यासमा जोड दिने गरेका छौँ। ग्रेजुएटहरूको रोजगारीको अवस्था हेर्दा हाम्रो यस शिक्षालयबाट ग्रेजुएट भएका स्टुडेन्टहरूको राम्रो अवस्था रहेको देखिन्छ। लोकसेवा आयोगमा पनि थुप्रोजनाले नाम निकालेर जानुभएको छ। रोजगार स्वरोजगार गरेर बसेको छ। विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै गरेको हाम्रो ट्रेसर स्टडीको रेकर्डमा छ। वैदेशिक रोजगारमा गएको पनि अवस्था छ। उच्च शिक्षा अध्ययन गर्न पनि विद्यार्थीहरू धेरै थुप्रो ठाउँ पुग्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरू यो हाम्रो शिक्षालयमा विभिन्न संकायमा विभिन्न कोटाहरू छुट्याइएको छ। छात्रवृत्ति अन्तर्गत विशेष छात्रवृत्ति कार्यक्रम के अरे कोटा छ, वर्गीकृत छात्रवृत्ति कोटा छ, जेहेन्दार छात्रवृत्ति कोटा छ। त्यस्तै लक्षित वर्गहरूमा अब महिला, मधेसी, दलित, आदिवासी, जनजाति, मुस्लिम, विपन्न, दुर्गम क्षेत्र र खुला नगरपालिकाको र वडा कार्यालयको कोटाहरू पनि लगायतका विभिन्न कोटाहरू गरेर हाम्रो 3 वर्षीय कार्यक्रमको 48 कोटाहरू र 40 कोटालाई त्यसरी नै चाहिँ विभिन्न उसमा चाहिँ कोटा गरेर छुट्याइएको छ। हाम्रो अर्को एउटा विशेषता 3 वर्ष कार्यक्रम अध्ययन गर्नको लागि जम्मा 50,000 शुल्कमा पढ्न पाउँछ। यो शिक्षालय एकदम शान्त र मनोरम वातावरणमा अवस्थित रहेको छ। प्रयोगात्मक अभ्यासहरूको लागि पर्याप्त व्यवस्था भएको छ। हाम्रो ल्याबहरू र मेसिन औजार उपकरणहरू एकदम पर्याप्त मात्रामा छ। डिजिटल प्रविधिद्वारा हाम्रो पठन पाठनहरू भइरहेको छ। भौतिक पूर्वाधार पनि पर्याप्त अवस्थामा रहेको छ। लाइब्रेरी, ई लाइब्रेरीको पनि एकदम उचित व्यवस्था छ। लाइब्रेरीमा पुस्तकालयको पुस्तकको पनि एकदम चाहिँ पर्याप्त नै छ। आवश्यकता अनुसार, स्टुडेन्टहरूको आवश्यकता अनुसार यहाँ भएका करिकुलममा भएका सबै कुरा हुँदाहुँदै पनि हामीले त्योभन्दा बाहिर अहिलेको लेटेस्ट टेक्नोलोजीलाई जोडेर बाहिर पनि फिल्ड भिजिटहरू गराएर हाम्रो विद्यार्थीको दक्षतामा हामीले चाहिँ अग्रणी भूमिका हामीमा हाम्रो सर प्रशिक्षकहरू र हाम्रो म्यानेजमेन्ट अगाडि बढाएको छौँ। यस शिक्षालयमा हाल 43 जिल्लाका प्रशिक्षार्थीहरू अध्ययनरत छन्। अन्तमा एसईई उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै आफ्नो सुनौलो भविष्यको लागि सिप हुन्छ हातमा रोजगारी साथमा भन्ने मूल उद्देश्यका साथ यस जय किसान बहुप्राविधिक शिक्षालय धरहरी रौतहटमा 3 वर्षीय कार्यक्रमहरूमा भर्नाको लागि हार्दिक अनुरोध गर्दछु।
शिक्षालयमा सञ्चालित विभिन्न कार्यक्रमहरूमध्ये डिप्लोमा इन सिभिल इन्जिनियरिङ प्रशिक्षार्थीहरूको रोजाइमा पर्ने गरेको कार्यक्रम हो। समाजको विकाससँगै सडक, पुल, भवन, खानेपानी, सिँचाइ, विमानस्थल, जलविद्युत आयोजना, सहरी विकास लगायतका सम्पूर्ण भौतिक पूर्वाधार निर्माणमा यो विषय अध्ययन गरेका प्राविधिकहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। नेपालको सन्दर्भमा पनि तीव्र गतिमा भइरहेको भौतिक पूर्वाधार विकासका लागि दक्ष तथा सिपयुक्त प्राविधिक जनशक्तिको आवश्यकता बढ्दो क्रममा छ। यही आवश्यकतालाई मध्यनजर गर्दै सिभिल इन्जिनियरिङ क्षेत्रमा आवश्यक ज्ञान, सिप र व्यावहारिक दक्षता प्रदान गर्ने उद्देश्यले डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम तयार गरिएको हो।
क्लासको थ्योरीमा हामीले चाहिँ ट्रसको बारेमा धेरै कुरा पढिसकेका छौँ र वास्तवमा ट्रस फिल्डमा पनि धेरै ठाउँमा हामी यो इन्डस्ट्रियल सेडहरूमा हेर्न सक्छौँ र त्यसको एउटा प्रोटोटाइप हामी यहाँ देखिरहेछौँ। यहाँ मूल रूपले हामीले के हेर्नुपर्ने हो भने यहाँ जुन कनेक्सन गरिएको छ, यो सबै कनेक्सनलाई हामी पिन कनेक्सन भन्छ।
यो कार्यक्रम 3 वर्ष अवधिको रहेको छ। 3 वर्षको अध्ययन अवधिलाई कुल 6वटा सेमेस्टरमा विभाजन गरिएको छ, जसमा प्रत्येक वर्ष 2वटा सेमेस्टर सञ्चालन गरिन्छ।
त्यो जुन हामी स्टेसन पोइन्टमा रेन्जिङ गरेर हाल्छौँ नि, बाइसेक्टिङ गर्ने, अनि यहाँदेखि टक्क मार्शलले लाइन तान्ने। लाइन तानिसकेपछि अब टेपले के गर्ने, डिस्टान्स मेजरमेन्ट गर्ने। डिस्टान्स आइसकेपछि त्यसलाई स्केलमा जुन छ नि हाम्रो के स्केल दिएको छ 100, 200को रेसियोमा के गर्ने, कन्भर्ट गर्ने। जस्तै मानौँ हामीलाई 1 सेन्टिमिटर के छ पेपरमा छ भने 2 मिटर के छ ग्राउन्डमा छ। अब मानौँ हामीले यहाँदेखि त्यहाँसम्म डिस्टान्स मेजरमेन्ट गर्दा के हो 20 मिटर आयो।
यो कार्यक्रममा सिभिल इन्जिनियरिङका प्राविधिक तथा व्यावसायिक विषयहरूलाई सबै सेमेस्टरमा क्रमिक रूपमा समावेश गरिएको छ। प्रशिक्षार्थीहरूले सर्वेक्षण, भवन निर्माण, सडक निर्माण, जलस्रोत, सिँचाइ, खानेपानी तथा सरसफाई, संरचनात्मक डिजाइन, निर्माण व्यवस्थापन लगायतका विषयहरूमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान हासिल गर्ने अवसर प्राप्त गर्छन्। यो कार्यक्रमको मुख्य उद्देश्य विभिन्न किसिमका भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरूमा काम गर्न सक्ने सिपयुक्त प्राविधिक जनशक्ति तयार गर्नु हो। साथै स्वरोजगारका अवसरहरू सिर्जना गर्नमा पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो कार्यक्रमबाट प्राप्त ज्ञान र सिपको आधारमा विद्यार्थीहरूले आफ्नै निर्माण व्यवसाय, परामर्श सेवा, सर्वेक्षण कार्य तथा अन्य प्राविधिक सेवा मार्फत आत्मनिर्भर बन्न सक्नेछन्।
मेरो नाम गोविन्द कुमार, म पर्सा जिल्लाको बौद्धरायण नगरपालिका वार्ड नम्बर 3 को पदमल गाउँबाट हो, मेरो ठेगाना हो। म यो जय किसान बहुप्राविधिक शिक्षालयमा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङको 6 सेमेस्टरको विद्यार्थी हुँ। म यो विद्यालयमा स्कलरसिपबाट आएको छु। मलाई धेरै राम्रो लाग्यो यहाँको पढाइहरू र मैले सबै सेमेस्टरमा पनि पास गरेको छु र हाल 6 सेमेस्टरको म पढ्दैछु र यहाँ सबै सरहरूले राम्रोसँग पढाउनुहुन्छ र सबै कोर्सहरू पनि हाम्रो समयमा सिद्धिन्छ र हामीहरूले बेला बेलामा विभिन्न साइटहरूमा पनि गएर भिजिट गर्छौँ र हामीहरूलाई पढाइले राम्रो बनाउँछ र यहाँको सम्पूर्ण सरहरू पनि धेरै अनुभव भएका छन् र उनीहरूले पनि हामीलाई राम्रोसँग पढाउनुहुन्छ।
अब चर्चा गरौँ शिक्षालयमा सञ्चालित डिप्लोमा तहको इन्फर्मेसन टेक्नोलोजी कार्यक्रमका बारेमा। यो कार्यक्रमको अवधि पनि 3 वर्ष रहेको छ। वर्तमान विश्व सूचना र प्रविधिको युगमा छ। विकसित, विकासशील तथा अल्पविकसित सबै देशहरूले सूचना प्रविधिलाई विशेष प्राथमिकता दिएका छन्। शिक्षा, स्वास्थ्य, बैंकिङ, सञ्चार, व्यापार, उद्योग लगायत सबैजसो क्षेत्र सूचना प्रविधिमा आधारित बन्दै गएका छन्, जसले गर्दा यस क्षेत्रले सार्वजनिक तथा निजी दुवै क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गरेको छ। साथै सूचना प्रविधिले स्वरोजगारका अवसरहरू पनि प्रशस्त मात्रामा खुल्ला गरेको छ। विश्वव्यापी श्रम बजारमा सूचना प्रविधिसँग सम्बन्धित पेसाहरू उच्च आम्दानी दिने पेसाका रूपमा परिचित छन्। नेपालमा पनि सूचना प्रविधिको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। फलस्वरूप सिपयुक्त जनशक्तिको आवश्यकता पनि निरन्तर बढिरहेको छ। यही आवश्यकतालाई सम्बोधन गर्दै विभिन्न क्षेत्रमा आवश्यक पर्ने सक्षम IT सम्बन्धी प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी कार्यक्रम तयार गरिएको हो।
In this technological era, IT is one of the most emerging sector and subject for the students' career development. And gradually it is growing day by day and will be ahead in the future too. This is 3 years diploma, 6 semester containing programs, and it is not only focus on the theory but also the practical. That's why it is also called the practical oriented programs. That's why the students are enjoying this subject and in taking in this institute and keeping in the mind in the first priority. Yes, we have in this institute sufficient computers, accessories and equipments in the computer labs. Since its establishment, we have found that the satisfactory result. Since then, many graduates are now working in the different sectors like business sectors, industrial sectors, and banking sectors too.
यो विषय अध्ययन गर्ने प्रशिक्षार्थीहरूले कम्प्युटर प्रणाली, प्रोग्रामिङ, डाटाबेस व्यवस्थापन, नेटवर्किङ, वेब विकास, सफ्टवेयर विकास, साइबर सुरक्षा जस्ता विषयहरूमा सैद्धान्तिक र व्यावहारिक ज्ञान प्राप्त गर्छन्। यो विषय अध्ययन पश्चात प्रशिक्षार्थीहरूले सार्वजनिक तथा निजी क्षेत्रका विभिन्न संस्थाहरूमा सूचना प्रविधि सम्बन्धी सेवा प्रदान गर्न सक्छन्। शिक्षालयले विद्यार्थीहरूलाई वास्तविक कार्यस्थलमा आवश्यक पर्ने सिप र ज्ञान प्रदान गर्ने भएकाले रोजगार तथा स्वरोजगारमा जोडिन पनि सहज हुने गरेको छ।
अब यसमा हेर्नु त, हामीले के निकाल्नु पर्यो? हाइट अफ क्यानाल निकाल्नु पर्यो भने height of canal from bed level यो के हुन्छ? हाम्रो क्यापिटल हुन्छ। यहाँबाट हुन्छ। जसरी मानौँ हामीले यो पोइन्टदेखि लिएर यहाँसम्म जुन हाइट हुन्छ, के भयो? बेड लेभल छ हाम्रो। यो के छ हाम्रो? यहाँ बेड लेभल छ। अनि यो के छ हाम्रो? हाइट अफ ब्याङ्किङ छ भने टोटल हाइट भयो। क्यालकुलेसनमा के हुन्छ? जस्तै मानौँ हाम्रो यहाँदेखि यहाँसम्म जुन के छ, फुल सेटअप लेभल छ, अनि प्लस के गर्ने, 3 फुट गर्दाखेरि यहाँसम्म हाइट आउँछ।
सूचना प्रविधिको ज्ञान र सिपका आधारमा विद्यार्थीहरूले वेब विकास, सफ्टवेयर निर्माण, ग्राफिक्स डिजाइन, नेटवर्क सेवा, डिजिटल मार्केटिङ, IT परामर्श सेवा तथा अन्य विभिन्न प्रविधिमूलक व्यवसाय सञ्चालन गरेर आत्मनिर्भर बन्न सक्छन्।
मेरो नाम भूमिका चौधरी, म जय किसान पोलिटेक्निक इन्स्टिच्युटको विद्यार्थी हो। म अहिले सेकेन्ड इयर सेकेन्ड पार्टमा अध्ययन गरिरहेको छु र यो चाहिँ अहिले के अरे 8085 माइक्रो प्रोसेसरको प्र्याक्टिकल भइरहेको छ।
मेरो नाम हिमानी गुप्ता हो। म यो शिक्षालयको थर्ड इयर सेकेन्ड पार्टमा अध्ययनरत विद्यार्थी हुँ। म यो IT पढ्नको रोज्नको कारण धेरै अहिले यो मोडर्न युगमा धेरै यसको युज भइरहेको छ। यसबाट धेरै हामीहरू डिजिटल्ली सबै कुराहरू गर्न सक्छौँ।
यसैगरी शिक्षालयले सञ्चालन गरिरहेको अर्को कार्यक्रम हो diploma in agriculture plant science. Nepal कृषि प्रधान देश भएकाले पनि यो कार्यक्रम प्रशिक्षार्थीहरूको रोजाइमा पर्ने गरेको छ। यो कार्यक्रम पनि 3 वर्ष अवधिको हो। आधुनिक कृषि प्रविधिको विकास र विस्तारसँगै सिपयुक्त प्राविधिक जनशक्तिको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ। यो पाठ्यक्रम अन्तर्गत कृषि बाली विज्ञानसँग सम्बन्धित आवश्यक व्यावहारिक ज्ञान तथा सिप प्रदान गरिन्छ, जसले प्रशिक्षार्थीहरूलाई रोजगार तथा स्वरोजगारका लागि सक्षम बनाउँछ। जनसङ्ख्या वृद्धि तीव्र गतिमा बढिरहेको अवस्थामा पर्याप्त खाद्य सामग्री उत्पादन गर्न बाली विज्ञान अपरिहार्य हुन्छ। यो विषय पढ्नको लागि एसएलसी वा एसईई परीक्षामा उत्तीर्ण भएको हुनुपर्दछ। साथै प्री डिप्लोमा इन एग्रिकल्चर पढिसकेपछि पनि 3 वर्षे बाली विज्ञान विषय पढ्न सकिन्छ। यो विषय अध्ययन गरिसकेपछि विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रमा रोजगारी प्राप्त गर्नुका साथै आफै पनि स्वरोजगार भएर आत्मनिर्भर बन्न सकिन्छ।
आज यो हाम्रो प्र्याक्टिकल चाहिँ मोनोकोट स्टेमको रहेछ, मोनोकोट स्टेम एन्ड रुटको रहेछ। अब यो हामी डाइसेक्सन गरेका छौँ। यो चाहिँ लङ्गिच्युडनल गरेर मोनोकोट स्टेम अनि त्यो रुटको गरेका छु। अब यो पर्मानेन्ट स्लाइड चाहिँ रहेछ।
बाली विज्ञानका प्रशिक्षार्थीहरूले भौगोलिक अवस्था अनुसारको माटो र बाली छनौट गर्ने विषयवस्तुहरू सिक्न सक्छन्। यसका लागि शिक्षालय परिसरमै विभिन्न प्रकारका बालीहरूको व्यावसायिक खेतीको अभ्यास गराउने गरिएको छ। उनीहरूलाई माटोको तयारी, बिउ चयन, रोपाइँ, मलजल व्यवस्थापन लगायतका सम्पूर्ण विषयमा सैद्धान्तिक र प्रयोगात्मक ज्ञान प्रदान गरिन्छ। यो शिक्षालय सीटीईभीटीको आङ्गिक शिक्षालय भएकाले न्यूनतम शुल्कमै उत्कृष्ट प्राविधिक शिक्षा प्राप्त गर्न सकिन्छ। शिक्षालयमा सिभिल इन्जिनियरिङ, सूचना प्रविधि IT र कृषिका लागि छुट्टा छुट्टै आधुनिक उपकरणयुक्त प्रयोगशालाको व्यवस्था गरिएको छ। साथै सम्बन्धित क्षेत्रका दक्ष र अनुभवी प्रशिक्षकहरूद्वारा अध्यापन गराइन्छ। डिजिटल युग सुहाउँदो स्मार्ट क्लासरुम र पर्याप्त पाठ्य सामग्री सहितको व्यवस्थित पुस्तकालयको पनि व्यवस्था रहेको छ। साथै शिक्षालयले परिषदको नियमअनुसार छात्रवृत्ति पनि उपलब्ध गराउँदै आएको छ। सैद्धान्तिक भन्दा बढी प्रयोगात्मक अभ्यासलाई प्राथमिकता दिइन्छ, जसले गर्दा विद्यार्थीहरू पढाइसकेपछि सजिलै रोजगार तथा स्वरोजगारका लागि सक्षम हुन्छन्। तपाई पनि जय किसान बहुप्राविधिक शिक्षालयमा प्राविधिक शिक्षा अध्ययन गर्न चाहनुहुन्छ भने शिक्षालयले 2083-84 का लागि भर्ना खुल्ला गरेको छ। समयमै आफ्नो सिट सुरक्षित गर्नुहोला। हवस् त, आजका लागि कार्यक्रम सीटीईभीटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले सीटीईभीटीको आङ्गिक शिक्षालय रौतहटमा अवस्थित जय किसान बहुप्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरूका बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।